येशू ख्रीष्टको नाउँमा आजको यो सुन्दर समयमा म सबैलाई स्वागत गर्दछु र परमप्रभु ख्रीष्ट येशूको नाउँमा जय मसीह अनि अभिवादन भन्दछु। साँच्चै परमेश्वरको अनुग्रह र परमेश्वरको अपार प्रेम हाम्रो साथमा भएको कारण हामी यसरी दिनहुँ परमेश्वरको नजिक हिँड्न पाएका छौँ र सँगसँगै भएर विश्वासमा अघि बढ्नको निम्ति हामीले परमेश्वरको वचनलाई यसरी दिनहुँ खान पाउनु असल अनि अति राम्रो कुरा छ। साँच्चै परमेश्वरले आज दिनुभएको वचनले पनि तपाईँलाई आशिष पुर्याउनेछ। तपाईँलाई थाहा छ, विश्वासीको जीवनमा एउटा नभई नहुने कुरा के हो? तपाईँलाई के लाग्छ? त्यो हो परमेश्वरले दिनुभएको हामी भित्र हामीले गर्नुपर्ने प्रेम। प्रेम भन्ने कुरा एउटा यस्तो कुरा हो जुन हरेक विश्वासीको हृदयमा र विश्वासीको जीवनमा नभई नहुने कुरा हो। तपाईँलाई अचम्म लाग्ला, यो प्रेम त हामी सबैसँग छ अनि प्रेम त हामी गर्छौँ त, हाम्रो बालबच्चा, हाम्रो आफन्त, आफ्नो श्रीमान, आफ्नो श्रीमती, आमा बुवा, यी सबैलाई त हामी प्रेम गर्छौँ। तर प्रेम भनेको हामीले आफ्नो नजिकको व्यक्तिलाई त स्वतः नै हामी प्रेम गर्छौँ, तर हामीले हरेकलाई प्रेम गर्ने हृदय हामी विश्वासीमा हुन जरुरी छ। यस्तो किसिमको प्रेमको कुरा म तपाईँहरूसँग गर्दैछु। प्रेमले नै सबै कुरा सुरुवात गर्दछ र प्रेमको कारण नै सबै कुराको सुरुवात भयो र तपाईँ र मेरो पापको क्षमाको सुरुवात पनि परमेश्वरको त्यो अनन्तको प्रेम र हामीप्रतिको त्यो प्रेमको कारणले नै भएको हो। त्यसैले जति पनि कुरा हुन्छ त्यो प्रेमको कारणले हुन्छ। त्यसैले हृदयमा त्यो प्रेम हामी हरेक विश्वासीसँग हुनै पर्ने जरुरी हुने कुरा प्रेम हो। प्रेमको कारणले हामीले अरूलाई माया गर्छौँ, टिठाउँछौँ, दया गर्छौँ र हामी विश्वासीको हृदयमा त झन् यो कुरा झन् बढी गरेर हुन जरुरी छ। हामीलाई परमेश्वरको वचनले आफ्नो छिमेकीलाई आफू जस्तै प्रेम गर्न सिकाउँछ। तपाईँको छिमेकी भनेको तपाईँको वरिपरि बस्ने मानिस मात्र होइन, तपाईँको जीवनमा तपाईँले देख्नुहुने, तपाईँको काम गर्न ठाउँमा तपाईँका आफ्ना कलिग्सहरूदेखि लिएर तपाईँको हरेक साथी, इष्ट मित्र र तपाईँको वरिपरि भएका व्यक्ति मात्रै नभएर धेरै अरू तपाईँसँग दिनहुँ भेट हुने, दिनहुँ चिनिने, दिनहुँ तपाईँले देख्ने व्यक्तिहरूको निम्ति पनि अथवा स्वत यो सारा संसारभरिका मानिसको निम्ति गर्नुपर्ने, हामीले देखाउनु पर्ने प्रेमको कुरा हामीलाई बताउँदछ। ख्रीष्ट येशू हाम्रो निम्ति स्वर्ग छाडेर किन आउनुभयो तपाईँलाई थाहा छ? तपाईँले हेर्नुभयो भने यूहन्ना 3:16 यसरी लेखिएको छ, किनभने परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो कि उहाँले आफ्नो एकमात्र पुत्र दिनुभयो, ताकि उहाँमाथि विश्वास गर्ने कोही पनि नाश नहोस् तर अनन्त जीवन पाओस्। प्रेमले बलिदान पनि गर्दछ। परमेश्वरले आफ्नो एकमात्र पुत्रलाई बलिदान हुनको निम्ति यो संसारमा किन पठाउनु भयो? किनभने उहाँले हामीलाई अति नै प्रेम गरेको कारण यो काम गर्नुभयो। किन? किनभने प्रेमले बलिदान गर्दछ। जब प्रेम आउँदछ नि, कसैप्रति प्रेम जब हामीले देखाउँछौँ, त्यहाँनिर हामीले यो कुरा सोच्दैनौँ कि हाम्रो घाटा, हाम्रो नाफा कति हुन्छ, तर हामीले स्वतः त्यो व्यक्तिको लागि, ती मानिसहरूको लागि हरेक कुरा गर्न तयार हुन्छौँ। किन? त्यो प्रेमको कारण। र परमेश्वरले हरेक कुराको सुरुवात प्रेमको कारण नै भएको छ। यहाँ हाम्रो पापको क्षमा पनि प्रेमको कारण भएको छ। हाम्रो पाप त यति थियो कि त्यो पापको निम्ति अरू कुनै पनि बलिदानले हाम्रो पापलाई सच्याउन सक्दैन, पापलाई क्षमा गर्न सक्दैन। त्यसैले परमेश्वरले यति प्रेम गर्नुभयो कि आफ्नो एकलौटे पुत्रलाई पनि हाम्रो निम्ति यो संसारमा बलि हुनको निम्ति पठाउनु भयो। त्यो प्रेमको कारण हो। आज हामी हरेक विश्वासीलाई परमेश्वरले प्रेम गर्न सिकाउनु भएको छ। मैले सुरुमै भने, हरेक कुराको सुरुवात प्रेमबाट नै हुन्छ। त्यसैले जीवन प्रेमबाट सुरु हुन्छ। हाम्रो पापको क्षमा प्रेमबाट सुरु भयो र हरेक कुराको सुरुवात प्रेमबाट हुन्छ। आज हामी विश्वासीको जीवनमा प्रेम हुन अति नै जरुरी छ। यदि तपाईँको जीवनमा कुनै पनि व्यक्तिको लागि घृणा छ भने त्यो कुराले हामीलाई आफ्नो जीवनमा विश्वासी बन्न हामी सक्दैनौँ। हामी परमेश्वरका चेला हौँ, परमेश्वरका छोराछोरी हौँ भनेर हामी भन्न सक्दैनौँ, किनभने परमेश्वरको वचनले हामीलाई प्रेम गर्न सिकाउँछ र जो विश्वासी हुन्छ त्यसको हृदयमा प्रेम हुन जरुरी छ। हामीले त आफ्नो शत्रुलाई पनि प्रेम गर्नुपर्छ भन्ने कुरा परमेश्वरको वचनले हामीलाई सिकाउँछ। यदि तपाईँले परमेश्वरको वचन यहाँनिर हेर्नुभयो भने 1 पत्रुस 4:8 यसरी लेखिएको छ, सबैभन्दा बढी एक अर्काप्रति तिमीहरूको प्रेम अटुट रहोस्, किनकि प्रेमले नै असङ्ख्य पापहरू ढाक्दछ। प्रेम अटुट रहन जरुरी छ। हामीले हाम्रो हृदयमा प्रेम राखेनौँ भने कुनै पनि कुरा हामी गर्न सक्दैनौँ। तपाईँलाई मैले अघि नै भने नि, प्रेमबाट नै सबै कुराको सुरुवात हुन्छ। किन येशू ख्रीष्ट परमेश्वरले येशू ख्रीष्टलाई हाम्रो निम्ति, हाम्रो पापको क्षमाको निम्ति बलि हुन पठाउनु भयो? प्रेमको कारण। जब प्रेम हुन्छ, प्रेमले हरेक कुरा गर्नलाई बाध्य बनाउँछ। यदि तपाईँको हृदयमा प्रेम छ भने तपाईँले आफ्नो छिमेकीप्रति तपाईँले असल कार्य गर्न तपाईँ बाध्य हुनुहुन्छ, किनभने त्यहाँनिर प्रेम छ। प्रेमले यहाँनिर भनेको छ असङ्ख्य पापहरू ढाक्दछ। हो नि, त्यही कारणले गर्दा त हाम्रो असङ्ख्य पापहरूको कारण पनि परमेश्वरले हामीलाई प्रेम गरेको कारण आफ्नो पुत्रलाई पठाउनु भयो ताकि हामी नाश नहोस्। हेर्नुहोस् त, आफ्नो बालबच्चालाई हामीले कति प्रेम गर्छौँ र उनीहरूले गरेको गल्तीहरूलाई पनि त्यो प्रेमको कारण हामीले क्षमा गर्छौँ। त्यही कुरा आज परमेश्वरले हाम्रो लागि गर्नुभयो र हाम्रो हृदयमा पनि त्यस्तै अथाह प्रेम हुन जरुरी छ। र त्यो प्रेम यदि तपाईँको हृदयमा छ भने तपाईँको जीवनबाट परमेश्वरको महिमा र परमेश्वरको कार्य हुन सक्दछ। विश्वासी भएर पनि अझै पनि तपाईँको जीवनमा आफ्नो छिमेकीको प्रति, छिमेकी भनेको जति पनि व्यक्तिहरू तपाईँको वरिपरि हुन्छन् अथवा तपाईँको जीवनमा भएका जो पनि व्यक्तिहरूप्रति तपाईँको हृदयमा घृणा छ भने हामीले परमेश्वरको महिमा त्यहाँनिर देख्न सक्दैनौँ। तपाईँको जीवनमा त्यसले तपाईँलाई कहिल्यै पनि आशिषको नजिक पुग्न दिँदैन, परमेश्वरको महिमा तपाईँको जीवनमा आउन दिँदैन। त्यसैले आफ्नो जीवनमा त्यो प्रेमलाई राख्नुहोस्। प्रेमबाट नै सबै कुरा सुरुवात हुन्छ। प्रेमले अनगिन्ती पापहरू ढाक्दछ, जसको कारणले हाम्रो पापलाई ख्रीष्ट येशूले हेर्नु भएन, आफ्नो जीवन हाम्रो लागि बलिदान गर्नुभयो। हाम्रो लागि उहाँ त्यो क्रुसमा जानुभयो। अनगिन्ती कोराको चोट खाएर हाम्रो पाप र हाम्रो हरेक गल्तीको निम्ति उहाँले आफूलाई बलिदान चढाउनु भयो। त्यसैले हामी हरेक विश्वासीले यो कुरा हृदयमा राख्नै पर्छ र यो कुरा नभई नहुने कुरा हो। अरू सबै कुरा नभए तापनि प्रेम जहाँ छ त्यो प्रेमले हरेक अनुग्रह लिएर आउँदछ। जसरी प्रेमबाट हामीले निगाह पायौँ, अनुग्रह पायौँ, परमेश्वर येशू ख्रीष्ट यहाँ आउनुभयो र हाम्रो निम्ति बलिदान भएर स्वर्गको ढोका खोल्नुभयो। प्रेम छ त सबै कुरा छ, यदि प्रेम छैन भने कुनै पनि कुरा छैन। प्रेमको कारणले नै मान्छेले बलिदान गर्छ, प्रेमको कारणले नै मान्छेको हृदयमा दिने मन आउँछ, प्रेमको कारणले नै हरेक गल्तीहरूलाई पनि हामीले त्यसलाई व्यवस्था गरेर त्यो व्यक्तिलाई माया गर्दै जान्छौँ। त्यसैले प्रेम अति नै महत्त्वपूर्ण कुरा छ। प्रेम छैन भने हामीले आफूले आफूलाई विश्वासी भन्न मिल्दैन, किनभने परमेश्वर प्रेम हुनुहुन्छ, परमेश्वर दया हुनुहुन्छ, परमेश्वर टिठालो हुनुहुन्छ। त्यसैले हामीले आफ्नो हृदयमा प्रेमलाई पहिलो स्थान दिनुपर्छ। तपाईँले त भन्नुहोला, म त मेरो छोराछोरी आमा बुवालाई प्रेम गर्छु त। आफ्नो छोराछोरी आमा बुवा हरेकले प्रेम गर्छ, तर त्यो व्यक्तिलाई पनि प्रेम गर्नुहोस् जसले तपाईँलाई प्रेम गर्दैन र तपाईँको जीवनमा सतावट लिएर आएको छ भने पनि त्यो व्यक्तिप्रति पनि परमेश्वरको प्रेम राख्नुहोस्। तपाईँको जीवनमा परमेश्वरले अनन्तको अनुग्रह र अनन्तको महिमा तपाईँले देख्न सक्नुहुनेछ। आजको वचन साधारण वचन छ, तर यो वचन साँच्चै अति नै महत्त्वपूर्ण कुरा छ, किनभने प्रेममा नै सबै कुरा घुम्दछ। तपाईँलाई थाहा छ, सूर्यको वरिपरि सबै त्यो प्लानेट्सहरू भन्छ, ग्रहहरू, तिनीहरू घुम्दछ। त्यसमा किन भनेपछि त्यो आकर्षण एउटा हुन्छ जसको कारणले त्यसको वरिपरि सबै कुराहरू घुम्दछ। त्यस्तै गरेर हाम्रो जीवनमा पनि प्रेम छ भने प्रेमको वरिपरि सबै कुराहरू घुम्दछ। तपाईँको जीवनमा आउने आशिष, तपाईँको जीवनमा हुने अनुग्रह, तपाईँको जीवनमा हुने हरेक कुरा प्रेमबाट नै हुँदछ र प्रेमबाट नै सबै कुराको सुरुवात हुन्छ। त्यसैले आफ्नो जीवनमा अनुग्रह, आशिष, परमेश्वरको महिमा र परमेश्वरको त्यो आश्चर्य कार्य देख्न चाहनुहुन्छ भने तपाईँको हृदयमा अथाह प्रेम हुन जरुरी छ। त्यही प्रेम जुन परमेश्वरको हृदयमा हाम्रो निम्ति थियो। परमेश्वरको वचनले हामीलाई भन्छ, दिनहुँ हामी ख्रिस्ट जस्तै हुनुपर्छ, हामी घट्नुपर्छ। यदि हाम्रो हृदयमा घृणा छ, कुनै पनि खराब कुरा छ, यदि हामी प्रेम गर्न नसक्ने व्यक्ति छौँ भने पनि आजैबाट उसो आफ्नो हृदयमा भएका ती सबै कुरालाई केलाउँदै परमेश्वरको सामु त्यो कुरालाई राख्दै परमेश्वरमा प्रेममा अगाडि बढ्न जरुरी छ र त्यो प्रेमलाई हृदयमा राखेर अगाडि परमेश्वरले राख्नुभएको, तपाईँको निम्ति राख्नुभएको त्यो महिमालाई, त्यो अनुग्रहलाई हामीले समात्न जरुरी छ र त्यसैमा अघि बढ्न जरुरी छ। त्यसैले फेरि पनि म भन्छु, प्रेमबाट नै हरेक कुराको सुरुवात हुन्छ। त्यसैले प्रेमलाई कहिल्यै अन्त्य हुँदैन पनि भनेको छ। प्रेमको कहिल्यै पनि अन्त्य हुँदैन। प्रेम हरेक कुराको जड हो र प्रेम आफ्नो हृदयमा राख्नुहोस् र परमेश्वरमा अगाडि बढ्दै जानुहोस्। आमेन। आजको यो वचनले तपाईँलाई आशिष पुर्याएको छ भने तपाईँले आफ्नो कमेन्ट सेक्सनमा गएर लेख्नुहोस्, मेरो हृदयमा म परमेश्वर जस्तै प्रेम राख्नेछु। आमेन। र आमेन भनेर यो वचनलाई 3 पटक टाइप गरेर घोषणा पनि तपाईँले गर्न सक्नुहुन्छ। हालेलुया। परमेश्वरलाई धन्यवाद। सबै महिमा परमेश्वरलाई गएको होस्। र आउनुहोस्, यतिखेर हामी आराधना गर्नेछौँ। आराधना गर्ने बेलामा आफ्नो हातहरूलाई स्वर्गतिर उठाउनुहोस् र म सँगसँगै र हाम्रो आराधनाको टोली सँगसँगै तपाईँले आराधना गर्न सक्नुहुन्छ। आउनुहोस्, यतिखेर आराधनापछि अनि हामी हरेकको निम्ति प्रार्थना गर्नेछौँ। तपाईँले पठाउनु भएको हरेक विषयको निम्ति हामी प्रार्थना गर्नेछौँ।
येशू हामी उचाल्छौँ, राजा घोषणा गर्दछौँ तपाईँलाई हाम्रो बीचमा प्रशंसा साथ उचाल्दछौँ। हाम्रो स्तुति महाराज गर्नुहोस्, हाम्रो स्तुति महाराज गर्नुहोस्, हाम्रो स्तुति महाराज गर्नुहोस्। आउनुहोस् येशू राज गर्नुहोस्, आउनुहोस् येशू राज गर्नुहोस्। येशू हामी उचाल्छौँ, राजा घोषणा गर्दछौँ तपाईँलाई हाम्रो बीचमा गर्नुहोस्। आउनुहोस् येशू राज गर्नुहोस्।
हुन्छ, आउनुहोस् यति बेला हामी प्रार्थना गर्नेछौँ। परमप्रभु परमेश्वर, स्वर्ग र पृथ्वीका अति शक्तिशाली परमप्रभु, तपाईँ जस्तो अरू कोही पनि छैन। आज यतिखेर हामी प्रार्थना गर्नेछौँ। परमप्रभु, जसको पनि शिरमा समस्या छ, टाउकोमा समस्या छ, टाउकोमा भएका हरेक न्युरोलोजिकल इस्युजहरूलाई परमप्रभु ख्रीष्ट येशू तपाईँ येशूको नाउँमा चङ्गाईको घोषणा गर्दछौँ। फेब्राइल सिजरहरू आउने, अटिजम जस्ता रोगहरू, सबै अन्धकारका बन्धनहरू, depression, anxiety, migraine, brain tumour, brain cancer, हरेक न्युरोलोजिकल डिसअर्डरहरू जे पनि छ येशू ख्रीष्टको नाउँमा यतिखेर निको हुने आज्ञा गर्दछौँ। परमप्रभु, जसलाई पनि यो समस्याबाट भएर जानुभएको छ, प्रभु तपाईँसँग पुकारा गर्नुभएको छ, आज तपाईँ दयालु भएर परमेश्वर तपाईँका मानिसहरूलाई अनुग्रह गरिदिनुहोस्। ख्रीष्ट येशू, तपाईँले 2000 वर्ष अघि जुन काम गर्नुभयो, आज पनि त्यही काम तपाईँले गर्नुहुन्छ। पिता, अनुग्रह गरिदिनुहोस् र हरेकमा तपाईँको असल स्वास्थ्य र चङ्गाई आउनको निम्ति म घोषणा गर्दछु। परमप्रभु, अन्धकारको शक्तिले लिएर आउने हरेक न्युरोलोजिकल इस्युजहरूलाई येशू ख्रीष्टको नाउँमा यतिखेर निको हुने आज्ञा गर्दछौँ। जेनेटिक रोगहरू जुन बन्धनबाट मानिसहरू सताइएका छन्, येशू तपाईँले छुनुहोस्। आज यतिखेर प्रार्थना गर्छौँ पिता, जसको पनि फोक्सोमा समस्या छ, एलर्जीका समस्याहरू छ, जसलाई पनि परमप्रभु ख्रीष्ट येशू घाँटीको समस्या छ, येशू तपाईँले छोएर चङ्गाइदिनुहोस्। कानमा भएका इन्फेक्सनहरू, आँखामा भएका इन्फेक्सनहरू, औ परमेश्वर नसा र हड्डीमा भएका समस्याहरू, किडनी स्टोनहरू र किडनीमा भएका सबै खराब कुराहरू परमेश्वर तपाईँले छुनुहोस्। औ पिता परमेश्वर, किडनी फेलियर हुने, औ हार्ट फेलियर हुने, सबै किसिमका ब्रेन फेलियर हुने अन्धकारका बन्धनलाई येशू ख्रीष्टको नाउँमा निको पार्दछु। एक्सिडेन्ट गराउने सबै किसिमका रोड एक्सिडेन्टहरू हुने अन्धकारका शक्तिहरू, औ विभिन्न कारणले रोड एक्सिडेन्ट हुने असावधानीका कुराहरूमा प्रभु तपाईँ येशू ख्रीष्टको बुद्धि र ज्ञान र अभिषेक पठाउनुहोस्। पिता प्रार्थना गर्छौँ पिता, जसको पनि जीवनमा कोखहरू बाँझो छ, येशू तपाईँले छोएर चङ्गाइदिनुहोस् र तपाईँको अभिषेक पठाउनुहोस्। पिता नम्रता र अनुग्रह पठाउनुहोस्। पिता प्रार्थना गर्छौँ यतिखेर छालामा भएका एलर्जीहरू, इम्युनोलोजिकल इस्युजबाट आउने एलर्जीहरू, ल्युपस जस्ता समस्याहरू, परमप्रभु इम्युनिटीबाट आउने सबै किसिमका स्किनका डिजिजहरू, सोरासिस, एक्जेमा, औ एक्टोपिक डर्माटाइटिस, औ विभिन्न किसिमका सेबोरिक डर्माटाइटिस, खानाहरूबाट हुने एलर्जीहरू येशू ख्रीष्टको नाउँमा यतिखेर निको हुने आज्ञा गर्दछौँ। चङ्गाईको घोषणा गर्दछौँ, विजयको घोषणा गर्दछौँ। पिता तपाईँको छुवाई लगाउनुहोस्। लङ्समा हुने एलर्जिक ब्रोङ्काइटिस, निमोनिया, ब्रोङ्काइटिसका समस्याहरू, भाइरल निमोनियाहरू येशू ख्रीष्टको नाउँमा यतिखेर चङ्गाईको घोषणा गर्दछु। पिता तपाईँको छुवाई लगाउनुहोस्। सबै किसिमका ब्रेनमा भएका नसाहरूमा बाधा हुने, ड्यामेज हुने, प्यारालाइसिस गराउने शक्ति, न्युरोलोजिकल इस्युजहरू गराउने शक्तिहरू, कुनै पनि किसिमका चोटपटक लागेर प्रभु ब्रेनमा भएका नसाहरू ड्यामेजहरू भएका कोही व्यक्तिहरू हुनुहुन्छ भने येशू ख्रीष्टको नाउँमा यतिखेर चङ्गाई हुने आज्ञा गर्दछौँ। ओ परमेश्वर तपाईँको छुवाई लगाउनुहोस्, तपाईँको अभिषेक लगाउनुहोस्, तपाईँको छुटकारा पठाउनुहोस् भनी म प्रार्थना गर्दछु। प्रभु तपाईँले गवाईहरू तयार बनाउँदै हुनुहुन्छ, तपाईँले आश्चर्य कामहरू गर्दै हुनुहुन्छ, तपाईँको छुवाई र चङ्गाई तपाईँले पठाउँदै हुनुहुन्छ। पिता तपाईँको छुवाई लगाउनुहोस्। पिता हरेक बालबालिकामा परमप्रभु औ परमेश्वर तपाईँको छुवाई र अनुग्रह र चङ्गाई पठाउँदछौँ। पिता रोगहरू अन्धकारका बन्धनहरूबाट सताइएका जो पनि व्यक्ति हुनुहुन्छ यतिखेर ख्रीष्ट येशू तपाईँको चङ्गाईको घोषणा गर्दछु। यतिखेर प्रार्थना गर्छु जसले पनि आर्थिक समस्यामा हुनुहुन्छ, घरमा समस्या छ, सम्बन्धमा समस्या छ, श्रीमान श्रीमतीको सम्बन्धमा, परिवारमा बुवा आमा छोराछोरी दाजुभाइमा समस्या छ, येशू ख्रीष्ट तपाईँले छोएर अनुग्रह गर्नुहोस्, तपाईँको चङ्गाई पठाउनुहोस्, तपाईँको विजयको घोषणा म गर्दछु। आज जसले पनि प्रार्थना सुन्दै हुनुहुन्छ र उहाँहरूलाई कुनै पनि किसिमका समस्याहरू छ, पाठेघरमा भएका समस्याहरू, युटेरसमा भएका ती जे पनि विभिन्न किसिमका सिस्टका समस्याहरू, क्यान्सरका समस्याहरू, प्रभु येशू ख्रीष्ट तपाईँले छुनुहोस्। कसैको जागिर छ, नयाँ व्यापार सुरु गर्दै हुनुहुन्छ, व्यापार सुरु गर्ने योजनामा हुनुहुन्छ, जागिरलाई परमप्रभु नयाँ जागिरको सुरुवात गर्दै हुनुहुन्छ, जागिर असल छैन, जागिरमा दुःख छ, परमप्रभु असल जागिर जुट्नलाई तपाईँले सहायता गर्नुहोस्। पढाइ लेखाइको निम्ति प्रार्थना गर्ने व्यक्तिको निम्ति यतिखेर प्रार्थना गर्छौँ, जसको पनि पढाइ लेखाइमा आशिष चाहिएको छ, ख्रीष्ट येशू तपाईँले छुनुहोस्, चङ्गाइ दिनुहोस्, अभिषेक गर्नुहोस् र छुटकारा गर्नुहोस् भनी प्रार्थना गर्छु। यतिखेर परमप्रभु जसको पनि डाइजेस्टिभ सिस्टममा समस्या छ, पाइल्सको समस्या छ, प्यानक्रियाज, गल ब्ल्याडर, स्प्लिन, कुनै पनि अङ्ग प्रत्यङ्गमा समस्या छ, येशू ख्रीष्ट तपाईँले छुनुहोस्, चङ्गाइ दिनुहोस् र अभिषेक दिनुहोस्। पिता, आज जसको पनि यात्रा छ, यात्रा गर्ने साधन र यात्रा गर्ने व्यक्तिलाई सुरक्षा र अभिषेक माग्दछौँ। यतिखेर प्रार्थना गर्छु मन्जु तमाङ, देवीसरा सिंह, केबी गुरुङ अनि ग्लोरी जोशीको लागि उहाँहरूको जीवनमा तपाईँको अनुग्रह पठाउनुहोस्। विशेष प्रार्थना गर्छौँ समीक्षा गुरुङको लागि। पिता, उहाँको जुन मानसिक कुरामा समस्या छ, मस्तिष्कमा समस्या छ, जे पनि छ परमप्रभु यीशु ख्रीष्ट, जुन पनि नसामा, जुन पनि न्युरोलोजिकल इस्युजहरू छ, ख्रीष्ट येशू तपाईँले छोएर अनुग्रह गर्नुहोस्। पिता, तपाईँको चङ्गाई पठाउनुहोस्। प्रार्थना गर्छु यतिखेर ग्लोरी जोशीको परिवार र सुरेन्द्र कार्की जहाँ पनि हुनुहुन्छ, पिता तपाईँले छुनुहोस्। प्रार्थना गर्छौँ सेड्रिनाको लागि, विशेष प्रार्थना गर्छौँ उनको जीवनमा भएको समस्यालाई यीशु ख्रीष्टको नाउँमा निको हुने आज्ञा गर्दछौँ। पिता, हरेक यो न्युरोलोजिकल इस्युज जुन पनि छ उसको दिमागमा प्रभु यीशु ख्रीष्ट तपाईँले छुनुहोस्। हरेक कुरा तपाईँमा सम्भव छ। निम्कित लेप्चा, शशिराम सुनार, केबी लामा अनि रिदिमा केसीको लागि प्रार्थना गर्छौँ। उहाँहरूको पुरै परिवारमा तपाईँको आशिष, चङ्गाई, अनुग्रह र छुटकारा माग्दछौँ। पिता, प्रार्थना गर्छु मन्जु तमाङको छोरा जुबिन तमाङको लागि, उहाँको जीवनमा तपाईँको चङ्गाई, अनुग्रह र छुटकारा माग्दछौँ। प्रार्थना गर्छु अशोक लिम्बू, हेमकुमार गुरुङ, उत्तम घिमिरे, फुलमाया तमाङको लागि उहाँहरूको जीवनमा तपाईँको चङ्गाई दिनुहोस्। फुलमायालाई क्यान्सर छ, त्यो क्यान्सरको शक्ति यीशु ख्रीष्टको नाउँमा तपाईँ यीशुले छोएर चङ्गाई दिनुहोस्। पिता प्रभु, जे पनि औषधि उपचार हुँदैछ यीशु तपाईँले छुनुहोस्। प्रेम कुमारी विकेको लागि प्रार्थना गर्छौँ, उहाँलाई युटेरसको क्यान्सर छ, यीशु तपाईँले छुनुहोस् र जुन पनि उपचार भइरहेको छ तपाईँले चङ्गाई दिनुहोस्। सुमित लेप्चा, बबिता छेत्री, सरिता देवान अनि राजीव गुरुङको लागि प्रार्थना गर्छौँ। उहाँहरूको जीवनमा तपाईँको चङ्गाई दिनुहोस्। राजीव गुरुङको भाइ अनि उहाँको आमा दुवैको स्वास्थ्यमा तपाईँको चङ्गाई माग्छु। आशिष अनि चन्द्रा डडेलको लागि प्रार्थना गर्छु, उहाँहरूको जीवनमा तपाईँको चङ्गाई, अनुग्रह र छुटकारा माग्दछु। प्रेम सुनार अनि पोष बाहाको लागि प्रार्थना गर्छु, उहाँहरूको स्वास्थ्यमा तपाईँको चङ्गाई दिनुहोस्। उहाँहरूको पुरै परिवारमा तपाईँको आशिष माग्दछु। गायत्री कार्की उहाँको पुरै परिवारको लागि प्रार्थना गर्दछु। त्यस्तै गरेर पार्वती बुढाथोकी अनि देबु सुनार, अमृता बिसुङ्के, रेणुका छेत्री अनि पदम विकेको लागि प्रार्थना गर्छु। उहाँहरूको जीवनमा तपाईँको चङ्गाई, अनुग्रह, छुटकारा र विजय पठाउनुहोस्। पिता, प्रार्थना गर्छु जोय खुसी बस्यालको लागि अनि ईशान रुचालको लागि। प्रभु, उहाँहरू जुन पनि ठाउँमा हुनुहुन्छ जोयलाई प्रभु तपाईँको अनुग्रहमा राख्नुहोस्। आज हुने जुन पनि टेस्टहरू छ त्यसमा हरेक कुराहरू तपाईँ ख्रीष्ट येशूले छोइदिनुहोस् र चङ्गाईको हात लगाउँदछु। त्यस्तै गरेर प्रार्थना गर्दछु पिता, ईशान रुचाललाई निमोनियाको समस्या छ, येशू प्रभु त्यो भाइरल निमोनियामा येशू प्रभुको चङ्गाई र छुटकारा र विजयको घोषणा गर्दछु। धन्यवाद छ प्रभु, आज हजुरले हाम्रो प्रार्थना सुनेर स्वर्गको ढोका खोलेर उत्तर पठाउनु भएको लागि धन्यवाद चढाउँदै सबै बिन्ती पुकारा माग्छु ख्रीष्ट येशूको अति उच्च, अति पवित्र अनि अति प्यारो नाउँमा। आमेन, आमेन, आमेन।